सीताहरू जस्तो देख्दैछु।
माया छँदैछ, हल्ला नगर।
काबुलाई माला फाल्नु लगाएको पापाको नाममा। भारत माता कि। पेटमा हुँदाखेरि नै त्यस्तो चिज प्रे गर्नु कि त मुखबाट केही चिज त्यसरी उखाल्नु चाहिँ त्यो झन् डरलाग्दो भएको अरे। अब 2-3 साल बाद चाहिँ पुरा हुँदैछ यो चिज। यत्रो ठुलो दैलो चाहिँ सुनको दैलो। सीता राम हो, म त तपाईँको सीता भनेको होइन।
नाम पनि सीता।
Hello and namaste everyone, welcome or welcome back to my channel. If you guys are new to my channel, then I'm Shivani Rai अनि मेरो आजको नयाँ दिन नयाँ भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ है। यहाँ छ काबु, यहाँ हुनुहुन्छ मम्मी, यहाँनिर हुनुहुन्छ छमु एन्ड ओमी।
Hi.
आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गर्दैछु होइन, किन भन्दा चाहिँ आज चाहिँ हामी जाँदैछु राम मन्दिर अयोध्या होइन। सबैले अब के भन्नु, एभ्रिबडी नोज अबाउट it. अनि त्यहाँ चाहिँ आज हामी फाइनली जानु जुरेर फाइनली हामीले प्लान गरेर सोचेर चाहिँ जुराएको, किनभने जुराउनै पर्ने थियो सिचुएसन है। We had to go there for our Omi होइन। त्यस्तो त्यस्तो छ। अनि are you excited? हौडेहरूको बोल्छ है ल।
Very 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 very.
काबु त के के बोल्छ।
निन्द्रा लागे guys.
Are you excited?
Yes, I'm very excited. And Omi is also excited, right?
Omi कति क्युट देखिरहेको छ नि, उसलाई एकछिन खुल्न छोड्नु नि, मान्दैन उसलाई अँ म्याचिङ भइरहेको छ हो।
Matching, matching. No, म बस्दैन अरे।
बस्दैन नि, उसको आउटफिट देखाउँथेँ नि म तपाईँहरूलाई होइन। It's looking so pretty cute होइन। ओमीलाई चाहिँ मैले भर्खर ब्रेकफास्ट पनि खिलाएर गरेको, उसले पटी सटी सब गरिसक्यो। यहाँनिर दादाको ब्यागमा यस्तो नेसेसरी स्टफ्सहरू छ हो। ओमीको पानी अहिले हामी अलिक हतारमा छ, so will see you all later ल।
No
Bye bye Omi, bye.
Guys, हामी फोन पुरा गएको।
हिजो बेलुका चाहिँ पानी परेर हेर्नु नि, आज चाहिँ दामी चर्क्यो बिहानै घाम, पानी नै परोस् भन्दै थियो कि। Who is this? को छ हौ? दादा पनि आइपुग्नु भयो, अब हामी हिँडेको।
ल, यो कालो चस्मा ल्याएन होला है?
छ त मेरो ब्यागमा।
होइन।
हाई भनिदेऊ न ओमी। नानी तपाईँ राख्नु न अन्त ल। हामी चाहिँ हिँड्यौँ होइन घरबाट अयोध्याको लागि है। मम्मी कस्तो लाग्दैछ अन्त तपाईँलाई?
अब भगवान्को दर्शन गर्न जाँदा शान्ति भइरहेको छ, खुसी लागिरहेको छ।
हिमाली च्यानलमा बोलेको रहेछ।
मेरो
हिमाली च्यानलको जस्तो बोल्नु पर्यो।
ज्वाइँ र छोरीले गर्दा आज त रामको दर्शन गर्नु पनि पाइयो।
राम है, खासमा चाहिँ ओमीले गर्दा हो, ओमीले गर्दा हामी गएको हो कि।
ओ मिया सिली हौ, ओ मिया।
तर भन्नु पर्यो भने ओमिया जन्मिनुभन्दा अगाडि पनि तपाईँले मलाई लान्छु त भनेको थियो हौ, थाहा छ?
आज
काबुको पनि जुर्यो।
लौ।
खासमा चाहिँ यसो भन्छ नि त, ठुल्ठुलो मन्दिरहरूबाट चाहिँ बुलावा हुनुपर्छ भन्छ। We were meant to go there, we were meant to visit that place है।
ए आपका अहिले कसम से
मेबी हुनु पनि सक्छ त्यस्तो भन्छ नि त, अब त्यही भएर होला आज हामी जानु जुरिँदैछ। अनि तपाईँहरूलाई पनि देखाउँछु के कस्तो रहेछ भनेर ल। हामी बसेको दिन चाहिँ हजुर
एउटा कुरा यहाँनिर ट्राभलिङ गर्दाखेरि चाहिँ यस्तो उयो छ कि हाम्रो एकजना
काबु कस्तो
यति साह्रो पर्छ उसलाई हो। अब गाडीमा एसी चलेको थियो, उसलाई भमिट हुन्छ भनेर, घरि के हुन्छ, सास फेर्नु साह्रो पर्छ भनेर हो।
ए उसलाई चाहिँ बाहिरको नेचुरल हावा चाहिएको, तातै भए पनि हावा चाहिएको बाहिरको।
अब त एक दुईवटा शब्द भनिदेऊ न हौ नानी।
आफ्नो शब्दहरू बयान पखाइदेऊ काबु, एनिथिङ। ऊ थाहा भएन अरे।
ए
ऊ नि बिहाइन्ड the camera चाहिँ यति बोल्छ यति बोल्छ, वाक्कै लाउँछ है, बट क्यामेरामा त्यति साह्रो बोल्दैन। अन्त मजा आइरहेको चिज पनि मजा आएन गाइस हुन्छ नि अब, all the sort of things he says. So yeah, यस्तै चल्दैछ हाम्रो जर्नीको के भन्नु इनिसियल पार्टमा यस्तै हुँदैछ होइन। अनि रमाइलो हुन्छ होला भन्ने उयो छ है। तर गरम हेरौँ अब, गरमले अलिक पहिला पहिला पनि पो हुन्छ कि बा हो बा शीतलले पो हुन्छ, त्यो पनि हुन्छ।
गरमले चाहिँ कतिको चाहिँ गरमले कतिको साथ दिन्छ।
Let's see के कसो हुन्छ, तपाईँहरूले बुझ्दै जानुहुन्छ।
Soft strums of the warm acoustic guitar blend with the gentle.
डुङ्ग्रे बगेर डुङ्ग्रे बगेर माया छँदैछ, हल्ला नगर।
ए डोसा खानु सुतेर उठ्ने बित्तिकै डोसा खानु भन्दैछ। हामी यहाँ ब्रेकफास्ट गर्नु रोकेको कि अमे चाहिँ यहाँ हेर्नु।
उठ्यो।
ऊ पनि सुतेर उठेको भर्खर। हामी चाहिँ आइपुग्यो।
पेट पूजा।
है, उसले पापाहरूले छिटो छिटो ऊ चाहिँ अत्तालिन्छ है, मी बाहिर निस्किन चाहिँ यति अत्तालिन्छ।
पापा भन्नु, फेरि भन्नु।
हामी चाहिँ यता गीताञ्जली के लेखेको छ, रसोई भन्नेमा आयो। यहाँतिर पनि छ फौजी ढाबा एन्ड टी स्टल के लेखेको छ। तर यहाँनिर चाहिँ पुरा पोस्टर्सहरू देखेर हामी अलिक दादाले यहाँ पो जानुपर्छ होला है भन्नुभयो कि।
वासरुम जाउँ न यहाँ।
इस गरेर जानुपर्छ, इस आइरहेको छ। हामी खुट्टा मिलाउँछ हिँडौँ न, भएन। यहाँको चाहिँ एम्बियन्स पनि मजाको रहेछ, कस्तो शीतल छ आज, त्यस्तो गरम नै छैन गाइज। We so blessed त्यो भएकोले गर्दा।
आलु पराठा खानुपर्छ होला हौ।
वासरुम जानुपर्छ,
ल, आलु पराठा खानुपर्छ होला।
आलु पराठा। तिमी के खाने बेबी?
म हेर्छु ल। उता गएको हेर्नु, हेर्दै आची आची बाबा डटी डटी छुट्टा। यो मेरो ओमीको ओटिडी आजको यस्तो छ है। ओमी काम काम हाग मी आची। छुँदैछ त्यहाँनिर। उसलाई डाइपर बिना राख्छौँ कि आजकल हामी, अन्त आज डाइपर लगाएर उसलाई उयो भएर चाहिँ कस्तो मजा देखेको हेर्नु न मम्मी, कस्तो ठुलो देख्यो आज त ओमीलाई यो आउटफिटमा त। हेर्नु नि कस्तो मजाको देखिरहेको छ त उसलाई इन पर्सन झन्। ओमीले चाहिँ ऊ पर नानीकोमा चाहिँ दुईवटा गाडी रहेछ कि, ऊ गाडी माग्दैछ। Omi how do you ask? आमा नि यसरी यसरी दुई हात गरेर दियो दियो भन्दै रहेछ हो। अन्त यहाँ ऊ मटका चाय आइसक्यो दादा र मम्मीको, अनि ऊ पर ड्राइभर दाजुको हो। नि त खेलेको हेर्नु नि, नदिएको हेर्नु नि। सो गाइस हाम्रो ब्रेकफास्ट आयो, मैले गरेँ यो भेज चाउमिन, यहाँ काकु र मम्मीको चाहिँ आलु पराठा, अनि दादाले चाहिँ छोला भटुरा गर्नुभएको छ कि त्यो चाहिँ आइपुगेको छैन। यो चाहिँ कसको दादाको है।
One eternity later.
मेरो चाहिँ कतिजना के भन्नु कस्टमर्सहरू आउनु हुँदो रहेछ होइन, because of course यो राम्रो पनि पाउँदो रहेछ, अलिकति एट्र्याक्टिभ पनि छ नि त कम्पेयर टु अदर साइडको ढाबा। अनि त्यही थियो, हामी पनि त्यही सोचेर त आयो होइन। हामीले रोक्नु उपर रोकेको थियो, but then we decided to come here. त्यसो थियो अब त्यसरी नै अरू कस्टमरहरू पनि आउनु भएको हो। तर ऊ भैयालाई हेर्नु न कस्तो माया लागिसक्यो मलाई। यहाँनिर ऊ मान्छेहरू चाहिँ उयो भइरहेको छ नि त, अनुहारहरू हेर्नुहोस् न यहाँ खाना पर्खेकोले, because it's been such a very long time. यहाँ हेर्नु मान्छेहरूले आफै परको जाँदै ल्याउनु हुँदैछ हो। सर्भिसिङ अलिक ढिलो भयो, अलिक के निकै ढिलो भयो कि, त्यो भएकोले गर्दा पिपल are getting pissed. के भयो मम्मी? यहाँबाट हेऱ्यौ, यहाँ मम्मीको छ, मम्मीको पनि छ नि त गुगल पे आजकल। एक्साइटेड भएको होला। आफै गर्नु न मम्मी, लाउनु त आफै स्क्यान गर्नु। मम्मीलाई गुगल पे चलाएको सिकाएको।
कताबाट पो हो?
उलो जानुभयो कतिजना कस्टमर्सहरू, एन्ड मम्मीले बिलिङ पनि गर्नुभयो। फर्स्ट बिलिङ ए आफै गर्नुभएको मम्मीले। दादा स्क्यान गरेको गजबको।
300।
अन्त ए माया लाग्यो नि अब भयो, अब के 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 गरोस् होइन। तर यति चाहिँ हो, उहाँले दुई तिनजना कुक अन्त अलिक बेसी स्टाफ्सहरू राख्नु चाहिँ पर्थ्यो। ओमी मलाई चाहिँ साह्रै माया लाग्यो। तर गाइस हुन त अब रिसाउँछ मान्छेहरू होइन, दोकानदार नै। हेर्नु न अत्तालिँदै स्टाफ्स पुरै कम्ती रहेछ कि, कुक एकजना मात्रै हुनुहुँदो रहेछ, अन्त ऊ दुईजना ब्लू सर्टवाला र ऊ दुईजना मात्रै हो सर्भिसम्यान। त्यही भएर होला हौ ढिलो भएको, नभए हेर्नु नि यस्तो एट्र्याक्टिभ छ, त्यही भएर पिपल
त्यही गर्दा गाइस म ल्याम्बोर्गिनी किन्छु।
आमा पनि ल्याम्बोर्गिनी किन्छ अरे। र हामी चाहिँ अब यहाँबाट निस्केको, खै मम्मीहरू ए ऊ पर हुनुहुँदो रहेछ दादा। हामी चाहिँ आइपुग्यो अयोध्या। अयोध्या चाहिँ आइपुग्यो। अयोध्या भन्छ कि ध्य, अयोध्या हो कि अयोध्या?
अयोध्या हो।
ध्य ए अयोध्या रहेछ। ऊ पर के भएको है म चिया। हामी चाहिँ नि यहाँ घरबाट यताउति 7 बजी हिँड्ने प्लान गरेको थियो, बट यताउति 7:30 चाहिँ भयो। हजुर 7:30तिर हिँडेको, हामी आइपुग्यो 11 बज्नु 6 मिनटतिर। त्यो पनि त्यो अघि खाना खाने ठाउँमा नरोकेको भए चाहिँ हामी 10 बजी चाहिँ आइपुग्दैछ, which means 7:30, 8, 9, 10।
2.5 hours.
यस 2.5 आवर्स जस्तो लाग्दो रहेछ, म्याक्स 3 आवर्समा आइपुग्दो रहेछ हामी बसेको एरियादेखि चाहिँ। ल हामी जाँदैछु ल।
बाई बाई भन्दैछु।
अमी अमी यहाँ हेर्नु, उसले हेर्दैछ मजाले एरियाजहरू यहाँको, के मजाको रहेछ नि त बाटो।
राम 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 राम।
अमी राम कस्तो अरे?
राम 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 चाहिँ।
होइन, म यहाँ गेटमा पुरा राम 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 लेखेको रहेछ नि त। अमी राम भन्नु। चाहिँ के गर्नुपर्छ अरे बेबी?
यहाँ चाहिँ सबसे फाइदा पार्किङ अगाडि झरेर चाहिँ गल्फ कार्समा जानु पर्दो रहेछ होइन।
यहाँ
Golf cars is most affordable भन्ने चाहिँ त्यो चाहिँ गभर्मेन्ट रेजिस्टर्ड भेहिकल्सहरू रहेछ। अनि त्यसको चाहिँ फिक्स्ड प्राइस रहेछ। अरू टोटोहरूले चाहिँ अब उपर निचे हुन्छ त्यसको प्राइसेसहरू।
अन्त गल्फ कार चाहिँ कहाँ कति रुपियाँ अरे?
अब कुन त नि अब यो फिक्स्ड रेट छ अरे।
तर कम्ती। मम्मीले ऊ टोटो ल्याउनु भइसक्यो होस् ल। अनि त्यो गल्फ कार कहाँ पर्खिरहनु?
ए टोटो ल्याउनु भयो मम्मी?
अब हेर्नु न, गल्फ कार सस्तो अरे, कहाँ पर्खिरहनु भनेको नि।
अब कहाँ पर्खिरहन्छ हौ?
आयो लु बस काबु, अगाडि बस। अघिको राम राम भन्ने गेटबाट चाहिँ हामी यहाँनिर आयो। इधर भी हाई बोल दीजिए ना। आप लोग यहीं से हो?
हाई।
ए okay, bye bye, nice to meet you. यहाँबाट बोल्नु भयो नि त, अन्त बात गर्नुभयो नि त हामीसँग कि। अन्त नि मेन त्यो राम राम भएको गेटबाट चाहिँ यसरी टोटो आउनु पर्दो रहेछ। हामीलाई चाहिँ 100 रुपिस लिनुभयो होइन। अन्त यस्तो उयो हुँदो रहेछ, के भन्नु त, गाउँ गाउँको बिच बिचमा ए पाएछौ त ऊ गन्ना जुस यसरी गाउँ जस्तो बिचमा रहेछ है मम्मी। अम्बो कस्तो क्राउड छ हेर्नु न, प्लस टुडे is Sunday, त्यो भएर पनि होला। हाई, मन्दिर जा रहे हो? बाई। यहाँनिर जानु अगाडि जय श्री राम भन्ने टिका लगाएको, आप लगाइदिइदियो, लगाइदिइहाल न ऊ भैयाकोबाट, बिचरा पछि पछि आयो नि त भैया। अमी लुक what papa is look.
mummy यहाँ।
अब अमीको आमा खै त अब यता ल ल ल, के हुँदैन बाबा, नथिङ will happen. लु इतना ही कर दीजिए, उसमें श्री राम कर दीजिए ना।
ओमीलाई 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 ओमी सेज जय श्री राम।
टिका लगाएको 10 रुपियाँ कटा रहेछ हो। हामी कस्तो देख्दैछौँ?
सीताहरू जस्तो देख्दैछु।
अमी भारत माता की, रामजी की जय। उसलाई भारत माता पनि थाहा छ नि त।
को गोल्फ कार चाहिँ?
ए यो हो गोल्फ कार। ए यस्तो त थाहा थिएन तर मलाई नाम थाहा थिएन। हामी चाहिँ यहाँ हिँडेको हिँडेको छौँ, अहिलेसम्म पुगेको छुइनँ। लामो बाटो रहेछ जानुको लागि चाहिँ है मम्मी। तर घाम लागे पनि धन्नाले हावा चाहिँ दामी आउँदैछ आज, त्यस्तो गरम चाहिँ छैन थ्याङ्कफुली है मम्मी। नभए त साह्रो पर्थ्यो नि यो खालके घाम। अब युपीको गरम तपाईँहरूलाई थाहै छ होइन। मजा आउँदैछ नि, कस्तो हावा आउँदैछ हो। हेर्नु हाँसेको हेर्नु नि। कहिलेदेखिको इच्छा गरेँ, 2-3 साल बाद चाहिँ पुरा हुँदैछ यो चिज। हामी जहाँ जाँदैछौँ है। लु अब चाहिँ हामी फाइनली आइपुग्यौँ। मतलब ऊ यताबाट आएर यसरी घुमेर यस्तो आउनु पर्दो रहेछ कि। अब पस्दैछौँ हामी मन्दिरभित्र, तर डरलाग्दो क्राउड छ आज। हेरिहाल्नुहोस् क्राउड होइन। आज सन्डे भनेर हो कि बा, जहिले पनि यस्तै हो कि बा है छम। हामी चाहिँ यहाँ फर्स्ट टाइम भिजिट गर्दैछ, सो थाहा भएन। हामी अहिले भित्र पस्यौँ हो। भित्र पस्दा यस्तो छ।
भारी हुँदै गएन,
अमीलाई हेर्नु न कस्तो क्युट देखिरहेको छ टिकाले।
भारी हुँदै गएन।
भारी भएको छैन, गरम भएको हौ काबु, त्यो खुट्टा हिँडेर तातेर उसले सुज लगाइरहेको छ। मैले चाहिँ ब्यालेरिनास लगाइरहेको छु, नानाले पनि सुज, ओमीले स्यान्डल, मम्मीले स्लाइडर, आफ्नो छ।
हनुमान।
हनुमान खै बेर
ऊ बादल।
बादललाई हनुमान भन्दैछ ओमी, ए काबुले। अब चाहिँ हामी यहाँनिर चेकिङ गर्ने प्लेसमा आयो कि, यहाँदेखि चाहिँ सायद फोन दिँदैन होला भनेको मैले सुनेको थियो चेकिङ गर्दाखेरि। दुःख सुख यहाँबाट लुकाएर लगिहाल्यो भने भित्र अझै चेकिङ गर्ने एरिया छ अरे, त्यहाँनिर उयो गर्छ अरे, के पो भन्छ, त्यहाँबाट पनि पक्रिन्छ अरे नि त। So yeah bye for now, हामी दर्शन गरेर आउँछु, then will see you all है। म चाहिँ आइहालेँ यहाँनिर, मिन्स फोन अहिले सबमिट गर्नु पर्दैन भन्नुभयो नि त। अब क्राउड हेर्नुहोस् न, लुक, अन्त डर पो लाग्छ यस्तो क्राउडेड प्लेसहरू
बाबारे, what is this?
है, कस्तो भिड। यहाँनिर हामीले म मम्मी उहाँ हुनुहुन्छ दादा काबु पानी भराउनु हुँदैछ हो। हामीले चाहिँ अहिले भर्खर सुजहरू खोलेर आएको, कस्तो क्राउड हुँदो रहेछ हो। उसले म पानी मागेको हेर्नु नि, उहाँ एक्स्ट्रा पानी थप्दैछ कि उहाँ पाउँदो रहेछ नि त।
ए
उसको छ नि यहाँ खायो, उसलाई पनि त्यस्तै बोतलबाट खानुपर्छ।
यति साह्रो क्राउड हुँदो रहेछ गाइस, तर गरम चाहिँ छैन, घाम लागेको छ तर यस्तो दामी हावा आउँदैछ, शिरशिर हावा।
4 hours later.
हामीले चाहिँ राम मन्दिर दर्शन गरेर पनि आयो होइन। फोन चाहिँ सबमिट गर्नु परेको थियो नि त, त्यसले गर्दा उयो गर्नै सकिनँ। अन्त अब चाहिँ हनुमानगढ जान आँटेको हामी। लु अले भनिदिनु न।
एक मिनट।
यहाँ है, हामी यसरी ब्याक साइड उल्टापट्टि जाँदैछौँ, हामी यहाँपट्टि जाँदैछौँ खासमा गाडी चाहिँ हो। यतापट्टि फर्केर लास्ट सिट खाली रहेछ नि त, लास्ट सिट चाहिँ तर यतापट्टि फर्केर रहेछ।
गल्फ खेल्न गएको नि।
गल्फ कार्ट भन्ने रहेछ। हामी अहिले यहाँनिर फुल लिएर आयो। Thank you भैया। पर हनुमान मन्दिरको दर्शन गर्नु गएको नि त। अब चाहिँ यो फेरि यस्तो डरलाग्दो क्राउड हुँदो रहेछ, हेर्नु नि। यहाँदेखि माथि छ, अब मैले देखाउन सक्दैन तपाईँहरूलाई हो। So much crowded, so much crowd here.
हो।
जाउँ त्यो घाटै जाउँ न बरु ल। हामी चाहिँ पुरा क्राउड थियो नि त त्यहाँनिर, सो we didn't, के भन्नु अब, we didn't go there. त्यहाँनिर दर्शन गरेनौँ हामीले हो। अनि ओमेसीलाई हामीले लस्टम किनिदिएको, ओमे त ऊ पर पुगिसक्यो हो। दादा फर्किनु न। अन्त यहाँ काबुले चाहिँ यस्तो बाँसुरी किन्छु भनेर ऊ पर्फ्युम ल्याउ न, दिएँ मम्मी। उयो गर न, गोपाल कृष्ण हो न, यस्तो हौ यस्तो हौ।
राम्रो कहाँ रहेछ त, छैन।
अब उसलाई पनि बाँसुरी चाहिन्छ नि, काबुले लग्यो। ऊ मम्मीले बाँसुरी किनिदिनु हुँदैछ फेरि।
अहिले फेरि उसलाई पनि चाहिन्छ नि त।
मम्मी चाहिँ बाँसुरी पिटुल किनिदिनु भएको। मम्मी बजाउनुहोस् त। उसले त विसल बजाउँदै पो रहेछ मम्मीले त। अहिले चाहिँ ओमीलाई लुगा फेरिदिएर बसेको हामी, बिचरा गरम भयो होला भनेर हामीले उसको डाइपर पनि खोलिदियो। अन्त यो हाफ प्यान्टमै राखिरहेको छौँ हो। आखिरमा समरमा बेसी युज पनि गर्दैन नि त। अन्त अब चाहिँ हामी घाट जान आँटेको।
यसमा चाहिँ घाटको पानी लानुपर्छ अब।
घाटको पानी लानुको लागि मम्मी र काबुले भुल्डुङहरू बोकिरहनु भएको छ हो। आयो कस्तो गल्यो तर है मम्मी, कति 3-4 घन्टा हामीले त्यहाँ बस्यौँ, के भन्दा बेसी बस्यौँ होला है। यो हो घाट चाहिँ, बोटिङ पनि हुन्छ अरे ऊ। हम लोग हम दार्जिलिङ से आया है। आप कहाँ से हो?
हम लोग गोरखपुर, गोरखपुर।
ए गोरखपुर से हो? बुलडोजर बाबा। हेर्नु नि यहाँ चाहिँ यसरी डुब्कीहरू पनि लाउनु हुँदो रहेछ हो। हामी आइपुग्यो घाटमा। छ म बोटिङ गर्ने बेबी। देख्दैछु कि मम्मीले भिडियो गर्नु कस्तो गर्नुभयो। मम्मीजी, अमीजीको फर्स्ट बोटिङ।
गाइस, हामी आर्मीमा भर्ती भयो।
आर्मीमा भर्ती भइरहेको छ अरे ऊ। हुनु पनि सबैको हेर्नु न। मम्मी ओभर देख्यो त, कस्तो लाग्यो? ऊ हेर्नु चढेको।
वाउ, कस्तो मजा आयो।
नानीको चाहिँ लाइफ ज्याकेट पाउँदैन छ म। हो र। लु हामी चाहिँ गयो, मम्मी च्याउ च्याउ हुँदैछ। यहाँनिर काबुलाई माला फाल्नु लगाएको पापाको नाममा, लु चढाउनु अब सम्झेर ल।
फ्याँकिदिनु?
अँ खोलामा हाल न त्यतिकै। लु बिहार नाइस राइड यहाँनिर बोटिङमा मजा आयो, हावा दामी है काबु। Did you have fun? पानी खेलाउनु मजा आयो उसलाई। लु अब चाहिँ हामी फर्केको छौँ। यो पानी ए फर्केको ल।
म्याडमहरूलाई चढाउँदैछु म, मेरो म्याडमहरूलाई, मेरो
सीता राम हो, म त तपाईँको सीता भनेको होइन।
सीतालाई।
राम मन्दिर दर्शन गरेर म त सीता पनि भएँ मेरो बुढाको। एकछिनमा म सीता भएँ छोरी। बाई गाइस, बाई गर्नु। निद्रा लागिरहेको छ। ओमी चाहिँ भर्खर सुतेर उठेको, हामी पनि छोडेर पनि सुतेर उठेको। कस्तो थाकेछौँ कि अहिले यहाँनिर चाहिँ हामी सुतेर उठेको पनि हामी चाहिँ लन्च गर्नु आइरहेको छ यहाँनिर।
थाकिन गाइस।
कस्तो थाके नि हौ, 6 बजिसक्यो, 6 बजिसकेछ। Hey So today is the next day. हामी अयोध्या गएको भोलिपल्टको दिन। अनि हिजो चाहिँ मैले कन्टिन्यू गर्न सकेन because we were like very very tired. बेलुका 7:30तिर कति बजी आएको थियो नि त। या त्यहाँदेखि आएर we prepare some dinner होइन। बाहिर खानु भनेको चाहिँ बाहिर ढाबाहरू बन्द हुँदो रहेछ कतिवटा होइन, राति हुँदो चाहिँ। एन्ड हामी अयोध्या जानु रिजन चाहिँ ओमी ओमी भनेर भनेको भने त्यो किन भन्दाखेरि चाहिँ एउटा भाकल थियो होइन हाम्रो, मेरो भन्दा पनि स्पेसली मेरो हस्बेन्डको। अनि अयोध्या चाहिँ यस्तो थियो नि त, अब राम मन्दिर यस्तो ठुलो मन्दिर बनेको रिसेन्टली होइन। अनि हामी यहाँ फर्स्ट फर्स्ट आउँदाखेरि नै के पो राम मन्दिर जाउँ ल भनेर बात हुन्थ्यो नि त। मतलब बात भन्दा पनि I used to nag my husband to take me there है, हामी पनि जाउँ ल भन्ने हुन्छ नि है, एउटा बुढाबुढीको डिस्कसन त्यस्तो हुन्थ्यो। अनि त्यस्तो हुँदा हुँदै लाइफ चलिरहेको थियो and in between I got pregnant होइन। अन्त त्यस्तो त्यस्तो भएर अब म घर गयो बिमार सिमार भएर। अनि त्यहाँदेखि उता चाहिँ त्यतिकै अनि फोनमा पनि यस्तो यस्तो भयो है, अयोध्या नि जानु पाएन this and that भनेर बात मार्दाखेरि चाहिँ दादाले भन्नुहुन्थ्यो नि त यसो भनेर कि केही हुँदैन, अब ओमी पऱ्यो, अब नानी भएर जानुपर्छ नि ल भनेर भन्नुहुन्थ्यो मेरो बुढाले चाहिँ। अनि बेबी जब पेटमा हुन्छ, बेबी पेटमा हुँदाखेरि त्यस्तो खालके डिजायर के भन्नु, त्यस्तो खालके विस गर्नु नै एउटा भाकल बनिन्छ अरे। अन्त त्यो पेटमा हुँदाखेरि नै त्यस्तो चिज प्रे गर्नु कि त मुखबाट केही चिज त्यसरी उखाल्नु चाहिँ उयो हुन्छ अरे नि त, त्यो झन् डरलाग्दो भाकल अरे अब क्या, त्यो पुरा गर्नै पर्छ टाइपको त्यस्तो हुन्छ अरे। तपाईँहरूलाई पनि अब इन्फर्म गरिराखेको मैले, if in case तपाईँहरूमा पनि त्यस्तो बिचमा बात भएको छ भने होइन। अनि भाकल गरेपछि त पुरा गर्नै पर्यो हो। अनि जुरेर हामी हिजो गयो पनि हो। म यहाँ लिभिङ रुममा फिल्म गर्दैछु, अन्त यहाँ सिधै मेरो बाल्कनी छ, बाल्कनीको बाहिर रोड छ, रोडको उतापट्टि बिल्डिङ छ एन्ड मान्छेहरू हुन्छ नि त त्यहाँनिर, सो अलिकति हल्ला आउँदै होला। I hope you guys will understand है। यहाँ अब यस्तै थियो हाम्रो अयोध्याको जर्नी चाहिँ। It was so blissful अब होइन, किन भन्दा चाहिँ यस्तो घाम पनि लागेको थियो तर त्यति साह्रो गरम पनि नभएको क्या, हावा आइरहेको। ब्लेस्ड प्लेस भनेको चाहिँ त्यस्तो हुँदो रहेछ भन्ने जस्तो भएको मलाई त कि। तहन तहन पोहोर घाम थियो लिटरली, बट गरमै नभएको, ह्युमिडिटी नै थिएन त्यहाँनिर क्या। अब मजाले हावाहरू चलिरहेको, भगवान्को प्लेस भनेको भगवान्को प्लेसै हुन्छ है। छेउमै पर्छ नि त, 3 to 2.5 आवर्सतिर पुगिहाल्दो रहेछ। सो यहाँ हुँदा हुँदै त त्यस्तो जग्गा त अब जानै पर्छ दर्शन गर्नु भनेर चाहिँ हामीले सोचेको पनि थियो, गयो पनि हो। अब कति खुसी आनन्द भन्छ नि, त्यस्तो पिसफुल हुँदो रहेछ माइन्डमा कतिवटा चिजहरू है। अब भन्नु पऱ्यो भने चाहिँ भित्र चाहिँ सुनै सुनको रहेछ, सुनको दैलोहरू यत्रो होइन, यत्रो ठुलो दैलो चाहिँ सुनको दैलो, बिल्डिङ्स पऱ्यो, टेम्पलको माथिनिर यस्तो मटकाको सेपहरू हुन्छ नि, अब लाइक मन्दिरको माथि यस्तो यस्तो परेको चाहिँ सबै सुनको हुन्छ नि, अब सुनको भाँडाहरू टाइपको लोटा के भन्छ हौ त्यसलाई, लोटै त होला। एन्ड the divine है, अफकोर्स रामजी हुनुहुन्थ्यो होइन। अब कस्तो भन्नु, जिरिङ जिरिङ हुँदो रहेछ नि अब साक्षात् त्यस्तो देख्दाखेरि त क्या। अब त्यसको लागि चाहिँ अब म एक्सप्लेन पनि गर्नु सक्दैन। तपाईँहरू कहिले अपर्च्युनिटी पाउनुभयो भने चाहिँ यस्तो जग्गाहरू पनि भिजिट गर्नुहोस् होइन। अन्त yeah, this was it for today's video. तपाईँहरूलाई के कसो लाग्यो है, के भन्नु अब त्यो कम्प्लिट दर्शन पनि मैले तपाईँहरूलाई गराउन सकेन, तर मेन टेम्पल चाहिँ पस्नु पाएन, तर त्यसको बाहिरको सराउन्डिङहरूमा हामी थियौँ होइन। I try to film everything possible for you all. I was like really very happy, गरम हुँदै भए पनि होइन, प्लस अब आफ्नो लभड वान्ससित जानु पाएको है, त्योभन्दा बेसी अरू के चाहनु लाइफमा। या त्यति हो, I feel blessed. या अब यस्तै हो होइन, कुराकानी गऱ्यो भने, कुरा गऱ्यो भने त अब सकिँदैन हो। Still I thought of sharing few of my experiences with you all. हुन्छ, अब तपाईँहरूलाई पनि अब नेक्स्ट भिडियोमा भेट्नेवाला छु। अनि कसै नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोस् होला है। So I see you all in next video. Till then, take care, stay safe, bye bye.
आँखा लोभी मन पापी।